फाइनली है अर्को गाडीबाट झरेर चाहिँ फेरि अर्को गाडी चढिसकेँ म होइन। अनि यो चाहिँ माथि हुट्न बसेर गइरहेको छु, बुलेरो हो। अनि माथि चुलढुङ्गासम्म चाहिँ यो गाडी जान्छ क्या, आधी बाटोसम्म। अनि त्यहाँबाट चाहिँ फेरि हिँड्दै जानुपर्ने हुन्छ क्या। अनि यहाँ हुट्न बसिरहेको छु, कस्तो अप्ठ्यारो फिल भइरहेको छ क्या। बेला सुरु गर्नुभन्दा अगाडि चाहिँ यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ, सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनुहोस्, बेल आइकनलाई अल गरिदिनुहोस्, ताकि हरेक मेरो न्यू भिडियो तपाईँको जहिले पनि मोबाइलमा नोटिफिकेसन जाओस्। हे गाइज नमस्ते, welcome back to my channel. के छ नि सबजना सन्चै अनि आराम हुनुहुन्छ नि? आइप सबजना सन्चै अनि आराम हुनुहुन्छ होला है। म पनि एकदम ठिकठाक छु, टक्क लाएर ल। भ्लगको एन्ट्री चाहिँ काठमाडौँ आएर गरिरहेको छु। सो गाउँ जाँदाखेरि बनाएको भ्लगमा चाहिँ होइन सबमा साउन्ड ठिक छ, जब एन्ट्री गरेको भ्लगमा चाहिँ साउन्ड छैन। अनि त्यो भएको कारणले मैले थोरै भए पनि एन्ट्री लिनुपर्ने भयो। सो त्यही भएर चाहिँ थोरै एन्ट्री लिएको छु। अनि म चाहिँ काठमाडौँ आइसकेको, हिजो बेलुका काठमाडौँ आइपुगेको गाउँबाट। अनि अस्तिको बुधबार चाहिँ म गएको गाउँ, अनि हिजो बेलुका आइपुगेँ। 4-5 दिन, 5 दिनै भनौँ न, 5 दिन हराएँ, हिजो बेलुका आइपुगेँ। अब भिडियो बनाउनु छ क्या, अनि एडिटिङ गर्नु छ, सब एडिटिङको कामहरू सबै त्यतिकै लाथालिङ्ग छ। कोही गोप्रोमै छ भने सब एक्सपोर्ट हानेर अनि एडिटिङ गर्नु छ। एडिटिङ गरेर भोलितिर हुन्छ या भराइतिरै पोस्ट गर्नु सक्यो भने भराइतिरै, नभए भोलि बिहान चाहिँ यो भिडियो पोस्ट गर्छु। अर्को चाहिँ भनेको अर्को भ्लग चाहिँ पर्सि या निकोर्सी, किनकि सबै सकिन्न क्या, धेरै धेरै छ भने फेरि थोरै थोरै सर्ट्स लिएर गर्छु नि त म, एकैचोटि लतत लिन सक्दिनँ। त्यो भएको कारणले मलाई अलिकति गाह्रो भइरहेछ। अनि आज चाहिँ म काममा पनि गएको छैन, सो भोलि फेरि काममा जानुपर्ने हुन्छ। त्यो भएको कारणले चाहिँ मैले लगातार भिडियो पोस्ट गर्न सक्दिनँ, या भोलि हुन्छ या पर्सि हुन्छ। अनि एउटा सरप्राइज मैले अस्ति मनोकामनाको भ्लगमा भनेको थिएँ तपाईँहरूलाई, त्यो चाहिँ म यो वान विकको, यही विकको लास्ट दिन भन्ने छु ल। अनि यो सटरडे चाहिँ नभनौँ, सटरडे या सन्डे चाहिँ हुन्छ होला। सन्डेको दिन भन्छु म तपाईँहरूलाई, सायद त्यो दिन म लाइभ पनि आउन सक्छु। थोरै तपाईँहरूलाई सरप्राइज छ। अनि त्यही हो ल। अनि भिडियो अन्तिमसम्म हेरिदिनु होला, के कस्तो लाग्छ प्रतिक्रिया दिँदै गर्नु होला। त्यही हो ल है त। इन्जोय।
अलिक गलेको
गलेकै दुईवटा चाहिँ गलेकै खाउँ, अरू चाहिँ घरतिर अलिक सासारै लैजाउँ होला।
अरू चाहिँ काँचै लाने हो त, काँचै लानु न त, ठिक्क हुन्छ पाक्दा वहाँ पुग्दा।
हो यो चाहिँ गाउँ पुग्दा पाक्छ,
अँ
यो चारवटा भन्दा त चढ्दैन त होला। ए आँटी खाउँ आँटी ल।
गर्नु पर्दैन होला।
पर्दैन पर्दैन भयो। कति 100 रुपियाँ दिनु?
तपाईँको हातको बुनी।
एक एकवटा निकाल त खाइहालौँ कस्तो रहेछ।
होसे ज्याकी पलेका आउँछ मेरो।
के पहिला त्यो दुइटा खाउँ न, अलिक डाइटको कुरा गाडी खाने।
चा ऊ चा गाडीमा ज्याकी क्या।
ल सो अहिले चाहिँ रातमा चाहिँ आइपुगेँ है। अनि भित्र चाहिँ गाडीमा ऊ चलिरहेछ क्या, म्युजिक चलिरहेछ। अनि त्यही भएर बनाउनु मिल्दैन क्या, फेरि कपिराइट लाग्छ नि त। अनि बनाएको र नबनाएको केही उ नै हुन्न क्या। सो त्यही भएर गाडी चाहिँ टक्क लाएर ल, यो हाम्रो टक्क लाएर ल। अहिले चाहिँ यहाँ थोरै खाजा खानु लाग्यो क्या, 9:30 जति हुन लाग्यो। अनि साह्रै भोक लाग्यो, अनि खाजासाजा खान्छौँ अनि जान्छौँ। सो फाइनली गाइस है, अहिले चाहिँ खाजा खान लागेको, अनि लास्ट भोक लागेको क्या, त्यही भएर चना अन्डा खानुपर्ने हुन्छ है। अनि अब खाना चाहिँ बाटोमा अझै चियाबारीतिर हुन्छ कि कहाँ हुन्छ। सो अहिले चाहिँ खाएर अनि निस्किन्छु। ओहो तातो।
त्यही भएर यस्तो लगाउनु पर्छ क्या। मैले हिजो यही लगाएर घुमेँ, काठमाडौँ यही लगाएर हिँडेँ।
लगाएर खाना खाना ठाउँमा आइपुग्यो। अहिले चाहिँ हामी भिमान आइसक्यो है। ट्याक्क लगाएर 12 बजिसक्यो तपाईँको, 12 बजेर 10 मिनट गइसक्यो है। उफ, अब खानासाना खान्छौँ अनि त्यसपछि 10 15 20 मिनट वेट गर्छौँ, 15-20 मिनट त्यसपछि लाग्छौँ। सो त्यही हो, 3-4 दिनको अनिन्द्रा पनि छ, राम्रोसँग सुत्नु पनि पाएन होइन। हिजो पनि अस्ति मनोकामनाको भ्लग पनि हिजो राति 2 बजेदेखि एडिटिङ गरेर बिहान 4:30 बजे पोस्ट गरेर हिँडेको भने सुत्नु पनि राम्रोसँग पाएन। ओइ भएन आइज, मुख धुँदैछ केटो त्यहाँ, खानासाना खान्छ भने निस्किन्छ भने। सो त्यही हो, सो त्यही हो ल, 12 भइसक्यो है। 3 बजेतिर पुगिन्छ होला हामी नेपालतिर। त्यहाँबाट अर्को गाडी पायो भने गाडीमा, नभए हिँड्नुपर्छ क्या टुइटुई लाएर, लास्ट थाकिसक्यो भने। सो फाइनली है अहिले चाहिँ हामी खाना खान लागेको। त्यही हो, हामी अघि चाहिँ माछाको फिला खाने भन्नु थियो, सो माछाको फिला चाहिँ खाएन, चिकनै खाने भयो।
मासु र भात हो होइन।
मासु। सो भोक लागिसक्यो, सुरु गरेँ है। मलाई साग मात्रै हालिदिनु, अरू भयो पुग्यो। हजुर। सो फाइनली है अर्को गाडीबाट झरेर चाहिँ फेरि अर्को गाडी चढिसक्यो म होइन। अनि यो चाहिँ माथि हुट्न बसेर गइरहेको छु, बुलेरो हो। अनि माथि चुलढुङ्गासम्म चाहिँ यो गाडी जान्छ क्या आधी बाटोसम्म, अनि त्यहाँबाट चाहिँ फेरि हिँड्दै जानुपर्ने हुन्छ क्या। अनि यहाँ हुट्न बसिरहेको छु, कस्तो अप्ठ्यारो फिल भइरहेको छ क्या। हेर्नु न, सबैजना पछाडि यसरी हुट्न बसेर जानुपर्छ। गाउँतिरको बाटो भने यस्तै हो। यहाँ माथिसम्म चाहिँ पिचै छ अरे, यहाँ हल्का चाहिँ पिचै छ क्या, यस्तो पिचै छ। अनि त्यस ठाउँ ठाउँमा चाहिँ ढलान गरेको छ, ठाउँ ठाउँमा कच्ची नै छ भने।
अप्ठ्यारो छ, अप्ठ्यारो।
आम्मामामा, लडाउँदै के हो?
अप्ठ्यारो हो है।
अप्ठ्यारो हुन्छ, भयो भयो ठिक छ। फाइनली गाइस है अहिले चाहिँ म घर आइसकेँ। अहिले गाडीमा लास्ट अप्ठ्यारो भएको थियो क्या, अनि बाटो बाटो बल्ल बल्ल हिँड्दै हिँड्दै आउनु परेको थियो, बल्ल बल्ल घर आइपुगेँ है। अनि त्यही हो, बाल्टिनहरू टाक्राक टुक्री थियो। अनि भाइ आएको गएको थियो क्या त्यहाँ बजारसम्म, अनि भाइहरूले लिएर आयो सामानहरू चाहिँ। म चाहिँ 3-4 दिनदेखि लास्टै थाकेको छु भने। अनि हिजोको त्यो अस्तिको मनोकामनाको भ्लग पनि बल्ल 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 बिहान 4 बजे राति पोस्ट गरेर निस्केर हिँडेको। सो अहिले चाहिँ घर आइसकेँ, पछाडि देखिरहनु भएको छ यही हो मेरो घर चाहिँ है। अनि गाउँ हेर्नुहुन्छ भने पुरै धुम्मेछ भने कस्तो बिजोग बिरमाइलो लागिरहेछ क्या, कोही पनि छैन नि त, अनि भाइहरू मात्रै छ, मम्मी बाबा हुनुहुन्छ। सो अहिले चाहिँ घरमा आइसकेँ है। अनि त्यही हो ल, आज अब यो आजको भिडियो पनि एडिटिङ गरेर भोलि बिहान सक्यो भने पोस्ट गर्छु। अनि फेरि भोलि चाहिँ मन्दिर जानु छ क्या, भोलि केउरेनी मन्दिर जानु छ, त्यसको लागि म यहाँ गाउँ आएको हो होइन। सो त्यही हो ल, अहिले गाउँ आइपुगेँ। अनि अब 2-3 दिन म गाउँतिरै हराउँछु, अब भोलि र पर्सि सायद गाउँमै हुन्छु, निकोसीतिर चाहिँ काठमाडौँ फर्किन्छु ल। अनि भिडियो अन्तिमसम्म हेरिदिनु भयो, सम्पूर्णलाई धन्यवाद है त। ल इन्जोय, पानी पर्न लाग्यो।